म चाहिँ अहिले बारीमा आइपुगिसकेँ। सो मेरो मकै चाहिँ यस्तो भएको रहेछ। रोपेर चाहिँ एकचोटि पनि फर्केँ, एकचोटि गोड्न आएँ अनि त्यसपछि फर्केको थिएन। झारहरू यस्तो रहेछ, भटमास, फर्सीको मुन्टा। ल, मकै चाहिँ अलिक दिनमा खाने बेला हुने रहेछ। हेर्नु, यस्तो भइसकेछ मेरो मकै। सो को कोलाई मकै मनपर्छ, सम्पर्क राख्नु होला है। ल, मकै खान मनपर्ने भए सम्पर्क राख्नु होला। सो अब मकै गोड्न भन्दा पनि झार चाहिँ अलिअलि फालिदिनु पऱ्यो साइड साइडको। साह्रो झार छ यस्तो, त्यही भएर मैले खन्ने चाहिँ यस्तो लिएर आएको छु कि यस्तो यसले टक्क खन्ने भनेर लिएर आएको छु। ल, हेर्दै गर्नु होला है त। गाइस, मैले चाहिँ मकै गोडेर भ्याएँ। मेरो हालत चाहिँ यस्तो भएको छ, हेर्नु त। यो खेती गर्नै पर्यो, के गर्नु हौ नि। ल, मकै चाहिँ यस्तो भएको छ। अहिले चाहिँ गोडेर अब यहाँ फर्सीको मुन्टा छ, अलिअलि टिप्नु पर्ला। यसरी गोडेँ है मैले चाहिँ, यति धेरै गोडेँ। ल, यहाँ कोडेको बिउ यस्तो भइरहेछ। एरोप्लेन करायो। मेरो हालत खराब भयो। अब घर गएर भोक पनि लागेछ, खानासाना खानु पर्यो। ल है त, अब मल राख्छु अलिअलि, त्यसपछि घर जान्छु। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म बिहानदेखि नै काम गरिरहेको छु। सो बिहान चाहिँ मैले बारीमा गएर मकैहरू दुर्याउने, घाँस एकदम धेरै थियो, झार काम गरेँ। सो अहिले चाहिँ यो चाहिँ गाउँबाट आएको है। यो कतिजनाले चिन्नुहुन्छ कमेन्ट पनि गर्नुहोला। तर यो टुसा हो है, निगालोको खै के को हो यो टुसा। तर म टुसा त टुसा हो, तर मलाई थाहा छैन यो के को टुसा। यो चाहिँ निङ्ग्रो पनि आएको छ है, त्यो एकदम मिठो हुन्छ। सो यो चाहिँ अब आज केलाएन भने भोलि चाहिँ सबै छिप्पिन्छ। अनि यो आज नखाए पनि यसलाई चाहिँ केलाएर बोइल गरेर राख्नुपर्छ। बोइल गरेर राख्यो भने चाहिँ केही पनि हुँदैन। बोइल नगरिकन राख्यो भने चाहिँ यो छिपेर भोलि खान मिल्दैन। सो म चाहिँ यसलाई आज केलाएर अनि अब बोइल गरेर फ्रिजमा राखिदिन लागेको। यो चाहिँ एकदम भिटामिन हुन्छ अरे कि, यो हुन्छ अरे, हुन्छ, मिठो पनि हुन्छ। सो यस्तै राखिन्छ, कलिलो छ अहिलेलाई चाहिँ। भोलि चाहिँ यो यतिकै राख्यो भने यो सबै छिपेर, त तपाईँहरूलाई पनि थाहा होला होइन, खानुभएको मान्छेहरूलाई त थाहा हुन्छ, तर यो नखाएको मान्छेहरूलाई चाहिँ थाहा हुँदैन। यो चाहिँ गोर्खाबाट आउँछ है, गोर्खाको बारपाकतिर, बारपाक लाप्राक त्यता साइडबाट आउने हो। सो कति त्यताको मान्छेहरूले त खानुभएको होला, थाहा होला। यो मलाई राम्रोसँग केलाउन त आउँदैन मलाई पनि। यो कसरी हो, यहाँ टुप्पो यस्तो गरेर यसलाई केलाउने तरिका चाहिँ यस्तो गरेर अनि यसरी केलाउँछन् होला। अनि सर निकाल्छु, यस्तो हुँदो रहेछ। मलाई चाहिँ आउँदैन है यो केलाउनु, हाम्रोतिर चाहिँ हुँदैन यस्तो। तर मिठो चाहिँ एकदम मिठो हुन्छ। यसमा गेडागुडी राख्ने अनि टक्क सिटी लाए पनि भयो, यतिकै पकाए पनि भयो। यो चाहिँ भिटामिन एकदम हुन्छ। यस्तो गरेर कलिलो छ अहिले चाहिँ। भोलि चाहिँ यो फेरि यतिकै राख्यो भने दाउरा जस्तो हुन्छ, टक्क साह्रो। यसलाई यतिकै फ्रिजमा राख्यो भने यो पनि दाउरै बन्छ फेरि भोलि चाहिँ। त्यही भएर यसलाई ल्याउने बित्तिकै केलाउनु पर्ने हुन्छ। ल, यसरी केलाउने हो। बोइल गरेर मकै उसिनेको जस्तै जस्तै बास्ना आउँछ कि, टक्क मिठो। यस्तो गरेर यसलाई केलाउँछु। अब यहाँ आजको लागि फेरि यो नेङ्गुरी पकाउनु पर्यो। तपाईँहरूतिर यस्तो हुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ यस्तो खालको निङ्ग्रोलाई हेर्नु त, कस्तो मिठो हुन्छ यो। टक्क यसलाई बोइल गरेर बनाउने बेला कस्तो मिठो हुन्छ कि यस्तो। अनि बाबु, यो चाहिँ निङ्गुरे है, यसरी केलाउँदैछु म यति ठुलो ठुलो। यसलाई चाहिँ हल्का बोइल गर्ने अनि त्यसपछि आलु राखेर बनाउने। अचार बनाउँदा पनि हुन्छ, अचार पनि मिठो हुन्छ यसको, तरकारी पनि मिठो लाग्छ मलाई चाहिँ। यस्तो गरेर बनाउने, यो सिजन अनुसारको तरकारी है, साह्रो मिठो लाग्छ। यो पठाइदिनु हुनेलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु यो भिडियोबाट। यो चाहिँ साह्रै मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। सायद यो मन नपराउने चाहिँ कमै होला, निङ्गुरे मन नपराउने चाहिँ। यो चाहिँ एकदम मिठो हुन्छ। यो अब कहाँको, यो पनि लेककै निङ्गुरो है। यो बेसीतिर चाहिँ यस्तो खालको हुँदैन, बेसीतिर चाहिँ अर्को खालको हुन्छ। हाम्रोतिर पाउने चाहिँ यो चाहिँ बारपाकतिर यस्तो पाउँदो रहेछ, मिठो हुन्छ। म चाहिँ आज यो पकाएर खान गइरहेछु। सो ल, हाम्रो भिडियो कस्तो लाग्छ? म चाहिँ भिडियो धेरै पछि लिएर आएँ। सो म बिरामी पनि थिएँ अनि अहिले चाहिँ निको भएको अवस्था। हाम्रो भिडियो कस्तो लाग्छ यसो हेरेर कमेन्ट, सेयर, सब्सक्राइब, सबै सेयर सब्सक्राइब नगर्नु हुनेहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। सो फेरि भेटौँला नेक्स्ट भ्लगमा। भिडियो हेरेर, भ्लग हेरेर कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस् त, बाई बाई, सी you.